नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी मुलुकको समग्र रूपमा आर्थिक स्थितिको बारेमा अथवा अर्थतन्त्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। किनभनेदेखि यो सरकारबाट जनताले धेरै आशा अपेक्षा गरेका थिए, तर त्यो अपेक्षाको ठिक विपरीत त्यसो हुन सकिरहेको छैन। अथवा भन्नुपर्दाखेरि जसबाट आशा अपेक्षा गरिरहेका थिए उनीहरू नै भ्रष्टाचारका मुद्दाहरूमा मुछिन थालेका छन्। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ, यसै विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अर्थविद अनुराज भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
सुरुमै भने दुई तिहाईको सरकार, आशा अपेक्षा थुप्रो थियो। लगभग सरकार बनेको पनि अब 11 मन्थ्स रनिङ छ र यतातिर आएर बजेट आएको पनि लगभग 5 महिना पुरा भइसकेको छ। 5 महिनाको समीक्षा पनि गरिसकेको अवस्था रहेको छ। समग्र रूपमा अहिलेसम्मको हाम्रो टेक्नोक्राटले ल्याएको बजेट अथवा भन्नुपर्दाखेरि डाक्टर खतिवड़ाले ल्याउनु भएको, निर्माण गर्नुभएको बजेटलाई सरसर्ती हेर्दाखेरि आर्थिक रूपमा हामी कति सबल, कति सबल भएनौँ, कति सफलतातर्फ, कति असफल,
हामीले के हेर्नुपर्छ भने बजेटलाई कार्यान्वयन पक्षमा धेरै चिज विचार गर्नुपर्छ। एकतिर रेभेन्यू उठाउने, सरकारले राजस्व उठाउनेतर्फ चाहिँ त्यसमा केही राम्रै सन्तोषजनक प्रगति गरेको देखिन्छ विभिन्न कारणले गर्दा। तर त्यसकोमा हाम्रो आय साथसाथै आय कति वृद्धि भयो, आय कसरी चाहिँ बढ्न गयो भन्ने कुरा हामीले त्यो दोस्रो कुरा हो। तर सरकारको राजस्व चाहिँ बढेको छ। अर्कोतर्फ के छ भनेदेखि सरकारले खर्च गर्न सक्ने जुन क्यापेसिटी छ, सरकारले गर्नुपर्ने भनौँ न पुँजीगत खर्च अथवा चाहिँ अरू खर्चहरूमा चाहिँ त्यत्तिको सन्तोषजनक अवस्थामा डेभलप भएको छैन।
सन्तोषजनक छैन।
अरू चाहिँ हेर्नुहुन्छ भने मुलुकको वित्तीय स्थिति पनि हेर्नुहुन्छ भने लिक्विडिटी क्रन्च भएर, लिक्विडिटी क्राइसिस भएर बसेको पनि निकै समय हो। ब्याङ्किङ सेक्टर पनि त्यसमा ब्याजदर एकदम निकै उतार चढाव भइरहेको अवस्था भइरहेको छ। त्यसमा केही हदसम्म सुधारको प्रयासहरू पनि गरिएको छ, तर सुधारले त्यसलाई जुन किसिमको अप्ठ्यारो सिचुएसन क्रिएट भएको थियो, जुन किसिमको नर्भसनेस मार्केटमा छ, त्यसलाई एड्रेस गर्न सकिरहेको अवस्था छैन।
अनुज सर, एउटा कुरा नि होइन, हामीहरू जहिले पनि हरेक वर्ष होइन, हरेकचोटि हामी यही छलफल गर्छौँ कि अब त सिस्टम चेन्ज हुन्छ, अब त राम्रो हुन्छ, we are going on the right track, अब चाहिँ नेपाल पनि डेभलप हुन्छ है भन्ने किसिमको चाहिँ आशाहरू छरिन्छ। संस्था चेन्ज हुन्छ होइन, सिस्टम चेन्ज हुन्छ, बट the status को भनिन्छ नि, हामी स्टिल त्यही फेजमा नै छौँ। त्यो फेज चाहिँ कहिले पनि परिवर्तन हुन सकेन, चाहे त्यो आजको चाहिँ दुई तिहाईको मत प्राप्त सरकारै किन नहोस्।
त्यसमा तपाईँले के हेर्नुपर्छ भनेदेखि पहिला हाम्रो सिस्टम कसरी गभर्न भएको छ, त्यो कसरी सञ्चालन भइरहेको छ। एउटा व्यक्ति साधन हुन सक्छ, साध्य हुन सक्दैन। उसले एउटा व्यक्तिले मात्रै सिस्टमलाई सुधार गर्न सक्दैन, किनभने हाम्रो सिस्टम जुन किसिमले जग बसेको छ, जुन ब्युरोक्रेटिक सिस्टम भनौँ, हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै सिस्टम हेर्नुहुन्छ भने एउटा स्थायी सरकार, दुई तिहाई बहुमत भएको सरकार भन्नुहोस्, त्यसपछि त्यसले काम लगाउने निर्देशन दिएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने ब्युरोक्रेसी, त्यसलाई ल र कानुनलाई चाहिँ ठिक पार्ने न्यायपालिका, तिनटैको फङ्सन चाहिँ सिङ्क्रोनाइज हुनुपर्ने अवस्था छ। अहिलेको अवस्था हेर्नु भने तिनवटा तिनतिर बगिरहेको अवस्था छ। एउटातिर सरकारी अवस्था एक किसिमको छ, पार्लियामेन्ट एकतिर दौडेको छ, अनि कार्यपालिका भनौँ न हाम्रो के भन्छ हाम्रो कर्मचारी चाहिँ एक किसिमले अगाडि बढेको छ। यो सबैको सिङ्क्रोनाइज हुन नसकेको अवस्थामा चाहिँ डेभलपमेन्टको एउटा फेज लिन गाह्रो छ, त्यसलाई समय लाग्छ, सुधार आउनुपर्ने हुन्छ, त्यो सुधारको लागि समय लाग्छ। तर अहिलेको अवस्थामा त्यो सुधार कहिले आउँछ, हामी सधैँ के चाहन्छौँ भने त्यो क्वेसन मार्क छ जहिले पनि डिलेमामा।
त्यो चाहिँ एउटा क्वेसन मार्क, एउटा डिलेमामै रहने भयो होइन। अब यो वर्ष भनौँ अथवा चाहिँ यो सरकार निर्माण भइरहँदाखेरि चाहिँ लगभग विदिन 5 इयर्सको 10 इयरमा चाहिँ डबल डिजिटको चाहिँ आर्थिक वृद्धि दर हामी हासिल गर्छौँ भनेर भनिरहेको अवस्था थियो भनेदेखि यही वर्ष पनि अराउन्ड 8% चाहिँ हामी जान्छौँ है, त्यति आर्थिक वृद्धि दर हासिल गर्छौँ भनेर भनिरहेको अवस्था छ भने त्यो मर्निङ सोज the day भने जस्तै यो 5 इयर्सको 10 इयरले त त्यो कुनै पनि छनक चाहिँ प्राप्त गर्न नसकेकै हो,
तपाईँले एउटा के हेर्नु, हामी कहाँ 8% ग्रोथको टार्गेट राख्नु अलिकति महत्त्वकाङ्क्षी हुन्छ कि हुँदैन भनेर सोच्नुपर्ने अवस्था छ। किन भन्नुहुन्छ भने हाम्रो उत्पादकत्व, हाम्रै अधिकांश इम्प्लोइमेन्ट हाम्रो कृषिमा छ। हामीसँग करिब करिब 9,22,000 चाहिँ संस्थागत इन्टिटीहरू छन्, तिनले 34 लाख मान्छेलाई इम्प्लोइमेन्ट गरेको, रोजगारी दिएको अवस्था छ।
रोजगारी दिएको छ।
त्यसमा करिब करिब 20 लाख पुरुषलाई दिएको छ भने 13 लाख महिलालाई दिएको अवस्था छ। त्यसभित्र पनि अझ नियालेर हेर्नुहुन्छ भने 7,000 करिब करिब 4,500 चाहिँ ठुला साना र मझौला इन्डस्ट्रीहरू छन्, तिनीहरूले 5 लाख व्यक्तिलाई इम्प्लोइमेन्ट दिएको छ। तर त्यसमा क्यापिटल रिक्वायरमेन्ट करिब करिब 15 खरब रुपियाँको क्यापिटल कमिटमेन्टहरू छ। त्यो हुँदा पनि कस्तो छ भने नेपालको ब्याङ्किङ सेक्टरको टोटल एसेट्स हेर्नुहुन्छ भने करिब करिब 300 अरब रुपियाँको छ, 3000 अरब रुपियाँ भने 30 खरब रुपियाँ बराबरको छ। तर यो हाम्रोमा एकतिर पुँजी भनौँ इन्डस्ट्रीलाई आवश्यक पर्ने पुँजी पनि छैन, दिन सक्ने अवस्था छैन। अर्कोतर्फ के छ भने हाम्रो उत्पादकत्व निकै कम छ। हामीले के गर्यौँ भन्दाखेरि 9,22,000 इन्टिटीमा जम्मा 7,000 मात्र इन्डस्ट्री छ भने चाहिँ हामीले इन्डस्ट्रियलाइज नै गरेनौँ। देश विकास हुनको लागि इन्डस्ट्रियलाइज हुनुपर्ने अवस्था थियो, हामी कहाँ त्यो अवस्थामा गएनौँ, हामीले त्यो गर्न सकेनौँ। त्यो नसकिरहेको अवस्था
त्यसको लागि चाहिँ के वातावरण नै कारक तत्त्व हो या अरू फ्याक्टरहरूले पनि काम गर्छ? किनभनेदेखि उद्योग बनाउनको लागि अथवा उद्योग धन्दा चलाउनको लागि फरमोस्ट भनेको निजी क्षेत्र होइन, अपरिहार्य पिलर होइन। तर निजी क्षेत्रले चाहिँ जहिले पनि हरेकचोटि हरेक वर्ष वातावरणलाई मात्रै चाहिँ कन्सर्नको रूपमा हेरिरहेको छ। वातावरण राज्यले प्रोभाइड गर्न सकेन। What does this वातावरण एक्चुली मिन भन्ने कुरा पनि यति बेला चाहिँ टटकारो रूपमा क्वेसन आउँदो रहेछ कि कस्तो किसिमको वातावरणको चाहिँ परिकल्पना गरिएको हो ताकि चाहिँ तपाईँले भन्नुभयो जस्तै चाहिँ उद्योग धन्दाको लागि चाहिँ we could move ahead भन्ने किसिमको कुरा आउनको लागि।
पहिला त तपाईँले हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो कुरा नेपालको अवस्था हेर्ने भने डुइङ बिजनेस इन्डेक्स जुन वर्ल्ड ब्याङ्कले दिएको छ, हामी 105मा थियौँ, अहिले 110मा पुग्यौँ। यो वर्ष हामी त्यो 5 पोइन्ट हामी बिन्दुले खस्क्यौँ विभिन्न कारणले गर्दा।
हजुर,
हामी कहाँ कस्तो छ भने नीति नियम बनाउँदाखेरि कतिपय नीति नियम यसरी बनाइन्छ कि त्यो एउटा सानो समुदायलाई रिप्रेजेन्ट गर्ने हिसाबले, सानो समुदायले ताली बजाउने हिसाबले नीति नियम बनाउँछौँ। त्यो होइन। आजको देशको हामी ग्लोबलाइज भइसक्यौँ। नेपालको कतिपय नीतिहरू जस्तो आज मात्रै मैले बिहान पत्रिकामा पढेँ के भने शिक्षा क्षेत्रमा प्राइभेटलाई इन्टिटीलाई आउन नदिने, 7 वर्षभित्र त्यसलाई विस्थापित गर्ने भन्ने देखियो। त्यो हामीलाई शिक्षाको लगानीको इस्यु हो कि गुणस्तरको इस्यु हो? क्वेसन कहाँ गर्नुपर्छ? डिबेट गुणस्तरमा गर्नुपर्छ, तर क्वालिटीमा डिबेट गर्नुपर्छ।
क्वालिटीमा चाहिँ फोकस गर्नु पर्थ्यो।
हामी केमा गर्छौँ? लगानीमा डिबेट गर्छौँ। यी सबै चिजले गर्दा हामी कहाँनिर भनौँ न हामी डिरेल भएर गइरहेको छ,
तर त्यो क्वालिटी प्रोभाइड गर्नको लागि लगानी पनि त अपरिहार्य नै हुन आउँछ नि, होइन र?
त्यो पक्का छ। त्यसले गर्दा के देखियो भने प्राइभेट सेक्टरले के हेर्छ भनेदेखि एकतिर गभर्मेन्टबाट कमिटमेन्ट खोज्छ, किनभने प्राइभेट सेक्टरमा प्रपर्टी राइटको कमिटमेन्ट खोज्छ। हामी कहिलेकाहीँ के पनि भन्छौँ भने ल्यान्डको चाहिँ सरकारकै हुनुपर्थ्यो भन्ने पनि इस्युजहरू आयो। यी सबैले गर्दाखेरि प्राइभेट सेक्टर चाहिँ त्यति भनौँ न उत्साहित हुन सक्दैन। उत्साहित नभएको अवस्थामा हामीलाई त स्वदेशी लगानीले पुग्दैन, विदेशी लगानी पनि चाहिन्छ। विदेशबाट ऋण हामीलाई अथवा सहायता ऋण सबै किसिमको चाहियो। सधैँ सहायता सबैले दिन्छ भन्ने होइन, ऋण पनि लिनु पर्यो र नेपाली प्राइभेट सेक्टरले विदेशबाट चाहिने पुँजी परिचालन गर्न पर्ने अवस्था छ। त्यो नआउनका कारण के भनेदेखि त्यो के हुन चाहिँदा चाहँदै पनि नहुनको कारण के भने हाम्रो नीतिहरू यति अवस्था अप्ठ्यारा अवस्थामा छन्, यति कानुनी अडचनहरू छन्। हुन त हामीले भन्छौँ वान विन्डो पोलिसी, वान विन्डोमा राख्छौँ हामी गर्छौँ भने एउटा विन्डो पछि सेभरल गेट्सहरू देखाउँछ, थुप्रो ढोकाहरू देखाउँछ।
पोलिसीमा छौँ।
त्यो देखाउनु बित्तिकै के हुन्छ भने कुनै लगानीकर्ताले नेपालमा पैसा ल्याउनु पर्यो अथवा लोकल
त्यो त फेरि कति केसमा के पनि हुँदो रहेछ भने इजी एक्सेस दिने कि नदिने, किनभने त्यो सँगसँगै पोलिसीगत नीतिगत भ्रष्टाचारहरू पनि मौलाएको चाहिँ हामी पाउँछौँ होइन।
एउटा तपाईँले यसो
एउटा चाहिँ कस्तो भने यो मेन त भ्रष्टाचारै भइहाल्यो नि, भ्रष्टाचारको कारण अथवा चाहिँ लगानी कसरी गर्न चाहिरहेको छ भनेदेखि त्योभित्र थुप्रै किसिमका चाहिँ कुराहरू जोडिएर आउने, यो हुँदाखेरि पनि वान विन्डो अलिकति अपरिपक्व डिसिजन हुन्छ कि अथवा चाहिँ त्यो राम्रो हुँदैन कि भन्ने पनि हुँदो रहेछ।
होइन, हामीले होइन त्यसमा के सोच्नु पर्यो भने हाम्रो होला, त्यसमा तपाईँले के सोच्नु पर्यो भने हाम्रो गभर्निङ सिस्टम कस्तो त, हामीले गभर्नेन्स कस्तो राख्ने। हामी कुनै भ्रष्टाचार भन्ने संस्थाले गर्दैन, व्यक्तिले गर्छ। जब व्यक्तिलाई हामीले चाहिने भ्रष्टाचार गर्ने व्यक्तिलाई हामीले हटाउन सक्नु पर्यो, पहिचान गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ कारवाही गर्न सक्नु पर्यो। कुनै पनि संस्थाले भ्रष्टाचार चाहिँ गर्दैन, त्यो हामी क्लियरली सोच्नुपर्ने हुन्छ। त्यहाँभित्र इन्भल्भ भएको व्यक्तिहरू जब व्यक्तिको लागि चाहिँ कसरी गर्ने, तिनीहरूलाई बाँध्न सक्नु पर्यो, उनीहरूलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो राम्रो काम गर्नको लागि, खराब काम गर्नेलाई चाहिँ निरुत्साह गर्न जाँदै पर्यो। हामी कहाँ कमजोरी के छ भने कतिपय अपोइन्टमेन्टहरू हामी क्वालिटी भन्दा पनि के भने मेरो मान्छेको हिसाबले गर्छौँ। जबसम्म हामीले क्वालिटीलाई ध्यान दिँदैनौँ तबसम्म हाम्रो देशमा सुधारको अगाडि बढ्न सक्दैन। हामी कहाँ खड्केको चिज नै हाम्रो समस्या के
त्यो अहिलेसम्म पनि त्यही नै हो, त्यही कुरा त्यही नै हो, हामी त्यही नै सिसिफसको कथा जस्तो त्यसैमा मात्रै रुमलिरहेका छौँ।
त्यही नै कुरा, त्यसैमा हामी त्यसैमा रुमलिरहेको छ। हाम्रो
आशा के गर्ने ठाउँ छ? आशा गर्ने ठाउँ छ कि छैन वर्तमान?
अनि आशा गर्ने ठाउँ थुप्रो छ। नेपाल भनेको यस्तो देश हो जहाँनिर प्रस्पेरिटीले कुरेर बसेको छ।
हामीले नेपालले समृद्धिले कुरेर बसिरहेको अवस्था छ। हामीले जे पनि ल्याउन सक्छौँ। हामीले हाइड्रो पावर मात्रै राम्रोसँग हार्नेस गर्न सक्यौँ भने नेपालमा ट्याक्स फ्री कन्ट्री हुनसक्छ। हामी कहाँ टुरिज्म मात्रै हामीले राम्रोसँग ल्याउन सक्यौँ भने नेपाल ट्याक्स फ्री कन्ट्री हुनसक्छ। हामीले विभिन्न चिज हामीलाई यस्तो प्रकृतिले हामीलाई यस्तो अनुपम उपमाहरू दिएको छ। विश्वको 8वटा चाहिँ अग्ला शिखर।
एकदमै यो चाहिँ फेरि नबुझेको कसैले पनि छैन, we all know that होइन। यो चाहिँ टुरिज्मको लागि हामीले अथवा चाहिँ हाइड्रोको लागि हामीले गऱ्यौँ भनेदेखि we could भन्ने कुराहरू पनि आउँछ होइन। तर गर्ने चाहिँ कसरी त होइन, एउटा स्टेपिङ स्टोन हुन्छ नि, त्यो त्यतातिर ध्यान नदिएको हो कि अथवा चाहिँ चाहेर पनि हामीले त्यो गर्न नसकेको हो कि अरू फ्याक्टरले प्ले गरे हो कि?
अनि कतिपय चिजमा के पोलिटिकल पार्टिजको कतिपय विल के हुन्छ भनेदेखि जनतालाई चाहिँ अल्झाइरहने, विभिन्न कुराले अल्झाइरहने र डेभलपमेन्टलाई बिस्तारै धकेलिरहने। अहिले हामीले बजेटै हेर्नुहोस्, नेपाल सरकारको बजेट हेर्नुहुन्छ भने ठुलो मेजर प्रोजेक्ट 2048 सालपछि हामीले ठुलो मेजर प्रोजेक्टहरू के ल्यायौँ त? हामीले देखाउन सक्ने विश्वलाई हामीले 5वटा नेपाल सरकारले बनाएको यो राम्रो राम्रो प्रोजेक्ट हो, यसलाई चाहिँ यो अनुपम उदाहरण हामीले पेस गरेर अब विदेशी लगानीकर्ताहरू आऊ भन्नको लागि एउटा देखाउन सक्छौँ कालीगण्डकी एउटा प्रोजेक्ट होला, त्यसपछि अहिले आएर अपर तामाकोशीको एउटा प्रोजेक्ट भन्यो, त्यसबाहेक अरू हामीले प्रोजेक्ट के गर्यौँ त?
अपर तामाकोशी प्रोजेक्ट
हामी त्यो भनेको मतलब हामी यो 20औं वर्ष हामीले अल्मलेरै बसिरह्यौँ। अब के सोच्नु पर्ने होइन, अब हामी बजेट सानसानो प्रोजेक्टमा हामीले छर्नुभन्दा अब मेजर ठुल्ठुलो प्रोजेक्टहरूमा लाउँछौँ, जसले चाहिँ सोकेस गर्न सकौँ, संसारलाई देखाउन सकौँ। त्यो नेपाल सरकार पनि, नेपालका व्यापार व्यवसाय सबै नै चाहिँ नि यो के भनौँ डेभलपमेन्टमा चाहिँ अलिकति चासो
5 वर्षको म्यान्डेट लिएर यो सरकार बसेको छ। आशा गर्ने ठाउँ छ कि छैन यो सरकारबाट? कि यो पनि त्यही राजनीतिक दल, अघि तपाईँले भनेको जस्तै राजनीतिक दलको विलको कारणले गर्दाखेरि डेभलपमेन्ट पछाडि धकेलिएको छ भनेर जुन तपाईँले स्टेटमेन्ट युज गर्नुभयो नि, यो सरकारसँग पनि त्यही लागु हुन्छ?
आशा यस्तो छ। त्यसमा दुइटै कुरा छ। एउटा कुरा के छ भनेदेखि डेभलपमेन्ट नहुने सम्भावना आफ्नै इन्टरनल कारणले पनि, अहिलेको सरकारको पार्टीको इन्टरनल कारणले पनि सम्भव छ।
अब अहिलेको सरकारको कुरा गर्ने हो भनेदेखि they are advocating for the mono रेलदेखि लिएर होइन, मास ट्रान्सपोर्टेसनको कुराहरू, केबल कारका कुराहरू, रेलवे ट्र्याकका कुराहरू, त्यस्तै गरेर अरू पनि थुप्रै कुराहरू, थुप्रै प्रोजेक्टहरूको सपना देखाइएको छ। सुखी नेपाली, समृद्ध नेपाल भनेर चाहिँ भनिएको छ, ट्यागलाइन दिएको छ, अभियान भनेर भनिएको छ। पर्यटक भित्र्याउने 2020सम्ममा चाहिँ पर्यटक भित्र्याउने भनेर चाहिँ भनिएको छ होइन। आशा सपनाहरू थुप्रै बाँडेको छ र त्यही आशा सपनाको कारणले गर्दाखेरि they are here आजको सिचुएसनमा। बट स्टिल होइन, अहिलेसम्मको टाइम फ्रेमलाई क्यालकुलेट गर्ने हो भने के के दियो त, अथवा चाहिँ त्यही पुरानै कुरालाई लिएर, त्यही पुरानै कुरा, त्यही पुरानै एजेन्डाहरूलाई लिएर चाहिँ बसेको छ हाम्रो गभर्मेन्ट।
त के छ भने अहिलेको दुई तिहाईको सरकारलाई सम्पूर्ण चाहिँ अधिकार छ, कानुनी संरचना परिवर्तन गर्नेदेखि लिएर देशमा चाहिँ इकोनोमिक प्रस्पेरिटी ल्याउनलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार तयार गर्ने सम्भावना युक्त सरकार छ, त्यो मौका छ। त्यो मौका कसरी सदुपयोग हुन्छ, मेन कुरा त्यसमा will power चाहियो। सदुपयोग गर्न भाषण गरेर अथवा बोलेर चाहिँ समृद्धि आउँदैन। फेरि समृद्धि भने के पनि डिफाइन गर्नु पर्यो। समृद्धि भने मैले पनि हेर्दाखेरि पनि म सुनिरहेको छु समृद्ध नेपाल, सुखी नेपाल। कुनै व्यक्तिले दुई छाक खान पाएको छैन, उसले दुई छाक खान पाउनु पनि समृद्धि हो। कसैको चाहिँ दुईवटा गाडी थियो, उसलाई पाँचवटा गाडी थप्नु पर्यो, त्यो पनि समृद्धि हो। समृद्धि भनेको के त हामीले त्यो डिफाइन गर्नु पर्यो। नेपालको पर क्यापिटा इन्कमलाई हामीले टाइमलाइनभित्र यो वर्ष हामी $500 थप्छौँ, अर्को वर्ष $500 थप्छौँ, अर्को वर्ष $500 थप्छौँ, अथवा पुऱ्याएर 5 वर्षभित्र हामी $2500 पुऱ्याउँछौँ र त्यो ट्यागलाइन अनुसार हामी काम गर्छौँ। त्यसको लागि हामी यदि गर्न सकेनौँ भने हामीले गर्न सकेनौँ भनेर भन्छौँ भन्ने त्यो हिसाबले जानु पर्यो। तपाईँको के देखिन्छ भनेदेखि जबसम्म जनता धनी हुँदैन, जनताले ट्याक्स तिर्न सक्ने क्षमता बढ्दैन, हामीले ट्याक्स मात्रै असुली गरेर समृद्धि हुँदैन। नभए कस्तो देखिन्छ भनेदेखि कुनै व्यक्तिले बाल्टिनभित्र बसेर आफै उठाउँछु, उचाल्न सक्दैन, उसलाई आफैले आफैलाई उचाल्न सक्दैन। हामी के गरिरहेको छौँ भने ट्याक्सिङ पिपल, जति सक्या धेरै ट्याक्स उठाएर चाहिँ हामी समृद्धि ल्याउन कोसिस गरेको छौँ। तर हामीले मेरो भनाइ चाहिँ के हुन्छ, समृद्ध नेपाल बनाउने हो भने उत्पादकत्व बढाउनु पर्यो, हाम्रो प्रोडक्टिभिटी बढाउनु पर्यो। हामीले नेपालले इन्डिया र बङ्गलादेशको दाँजोमा हाम्रो नेपाल हेर्ने भने हाम्रो एग्रिकल्चर भन्नुहोस् अथवा इन्डस्ट्रियल आउटपुट भन्नुहोस् न्यून छ, धेरै नै कम छ।
राजनीतिक स्थायित्वसँग मात्रै जोडिन्छ हामीले समृद्धिको कुराहरू गर्नु पर्दाखेरि। प्लानिङ, राजनीतिक समृद्धि, राजनीतिक स्थायित्व भयो भनेदेखि प्लानिङ इम्प्लिमेन्टेसनमा जान्छ, हामीले आर्थिक वृद्धि दर हासिल गर्न सक्छौँ। अब त हामी आर्थिक रूपमा अथवा चाहिँ राजनीतिक रूपमा पनि स्टेबल छौँ पहिलाभन्दा धेरै, तैपनि रिजल्ट आएको छैन।
यस्तो छ समृद्धि
रिजल्ट आएको छ जस्तो लागेको छ sir within this 5 years, यो 5 महिनाको क्यालकुलेसनमा
त्यो होइन 5 महिनामा कुनै रिजल्ट देखिँदैन, त्यो हामीलाई खोज्नु पर्ने त्यो यस्तो छ।
छनक त आउला नि त।
तर हामी के भने त्यो अगाडि बढेको छौँ कि छैनौँ भन्ने कुरामा अहिले हेर्नुहुन्छ भने केही हदसम्म कुनै सेक्टरमा बढ्न खोजेको जस्तो देखिन्छ, कुनै सेक्टरमा जस्तो के छ भने हामीले पूर्वाधार विकासको लागि प्रयास गरेको जस्तो देखिन्छ, विभिन्न किसिमको हामीले कुरा गरिरहेको छौँ, भनौँ न हामीले रेलवेजदेखि लिएर मोनोरेल विभिन्न कुराहरू गरिरहेको अवस्थाहरू छ भने, तर त्यसको लागि फाइनेन्सिङ कसरी जोड्ने त, त्यसको लागि नेपाललाई लगानी योग्य ठाउँ हो कि नेपालको पुँजी, नेपालमा पुँजी छैन, नेपाललाई पैसा पुग्दैन, त्यो पैसा कहाँबाट ल्याउने त, नेपालले विदेशबाट पैसा लिन सक्नको लागि नेपाल एउटा investment opportunity, land of opportunities हो, यसमा चाहिँ पैसा लगानी गर्नुपर्छ भन्ने कुरा ल्याउनको लागि त्यो वातावरण विश्वास दिलाउने किसिमको हामीले कार्य गर्न सकिरहेको अवस्था छैन।
जस्तै
त्यो किन छैन भन्दाखेरि हाम्रा पोलिटिकल लिडरहरू, हाम्रा मिनिस्टरदेखि सबैजनाको बोली कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो कतिपय चिज इन्टरनेसनल कम्युनिटीले सुन्न चाहँदैनन् कि त्यस्ता चिज हामी कार्यकर्तालाई खुसी पार्न बोलिदिन्छौँ, त्यो बोलेर हुँदैन। तर हामीले के हेर्नु पर्यो भने आज मुलुकमा आज बोलेको चिज संसारभरि छरिन्छ।
यही नै मेजर पञ्च हुँदो रहेछ क्या सर, किनभनेदेखि हामी चाहिँ लगानी बाहिरबाट ल्याउनुपर्छ, किन नेपालको आन्तरिक लगानी त पुग्दैन, एउटा रियालिटी त्यो पनि हो। र उहाँहरूले कस्तो स्टेटमेन्ट दिनुहुन्छ त्यो कारणले गर्दाखेरि लगानी हच्किन्छ भन्ने अर्को कुरा भयो भनेदेखि हामीले हामीसँगै भइरहेको इन्टरनल जुन बजेट छ नि, विकास खर्च भनेर भन्छौँ नि, त्यो नै पर्याप्त मात्रामा चाहिँ युटिलाइज गर्न सकिरहेका हुँदैनौँ। अनि फेरि हामी आशा के गर्छौँ त भन्दा बाहिरबाट चाहिँ आएर हाम्रो लागि गर्दै हुने भने यो कस्तो कन्ट्राडिक्टरी सिचुएसनमा हामी छौँ यति बेला।
त्यो त अवश्य पनि कस्तो भएको छ भने हामीले पहिला मुलुकलाई 7वटा प्रान्तमा डिभाइड गऱ्यौँ भनेपछि हाम्रो अब डेभलपमेन्ट एक्टिभिटी पनि डिभाइड भएर जान्छ। त्यसले गर्दा के भने हामीसँग ठुलो ठुलो प्रोजेक्ट र ठुलो लगानी गर्ने ठाउँ पनि कस्तो भयो भने अब 7वटा प्रोजेक्टमा डिभाइड हुँदै जाने अवस्था आयो। त्यसले गर्दा पनि बजेटको जुन खर्च, बजेट जुन प्लानिङ गरिन्छ त्यो सानसानो बजेट सानसानो टुक्रा टुक्रामा प्रोजेक्टमा जाने भयो। त्यसले हाम्रो कुनै डेभलपमेन्टमा त्यसले फ्रुट दिन सक्दैन। डेभलपमेन्टको फ्रुट लिनको लागि त्यसको चाहिँ त्यहाँ प्रतिफल लिनको लागि ठुलो लगानी र ठुलो प्रोजेक्ट आउनु पर्यो।
ठुलो लगानी चाहियो,
अब आजको डेटमा त्यो किसिमको हामीले जुन हाम्रो संरचना नै गऱ्यौँ त्यो संरचनामा अपरेसनल कस्ट धेरै आउने भयो, त्यसमा पुँजीगत खर्च हामीले गर्नै सक्दैनौँ। अहिले पनि हेर्नुहुन्छ भने 1300-1400 अरब बराबरको चाहिँ हाम्रो उसमा यो के अरे बजेटमा हामी जम्मा 300 350 अरब मात्रै क्यापिटल एक्सपेन्डिचर गर्छौँ।
एक्सपेन्डिचर गर्छौँ,
बाँकी हाम्रो के भने यो प्रशासनिक र अरू खर्चमा त्यसैमा लाग्छ भने हाम्रो मेजर खर्च चाहिँ हामी के गर्छौँ भने हामी डेभलपमेन्ट एक्टिभिटीतर्फ जान सकेनौँ, अझ झन् सङ्घीयताले खर्च झन् थप्न गयो।
स्यालेरी खुवाउनकै लागि जान्छ अझ त्यो ट्रक्कै भन्नुपर्दा।
त्यसले गर्दा यो अवस्थामा हाम्रो
आर्थिक रूपमा सङ्घीयता नै नेपालको लागि घातक हो।
अब अहिलेको अवस्थामा हेर्दा भर्खर लागू हुँदैछ 2-3 वर्ष कुरो, यसलाई घातकै त नभनौँ, किनभने अहिलेको अवस्थामा यसलाई एउटा मा जान खोज्यौँ। यो हामी नेपालमा संविधान भने डाइनामिक छ, हामी चेन्ज गरेर सक्छौँ। यदि यो भएन भने नेपाली जनताले फेरि चेन्ज गर्न मागिहाल्छन्, माग पनि हुन्छ, चेन्ज पनि भन्ने मात्रै अब हुँदा त्यो पक्का छ।
यो चेन्ज कहिलेसम्म र भन्ने कुरा पनि हुँदो रहेछ कि।
तर अहिलेको हेर्दाखेरि हाम्रो सङ्घीयताको जस्तो चिजलाई नेपालको इकोनोमिक स्ट्याटस, नेपालको स्रोत, नेपालमा भइरहेको उपलब्ध जनशक्ति अथवा सबै चिजले यसलाई चाहिँ यो सस्टेन गरेर लैजान सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह चाहिँ खडा भएको छ अहिलेको अवस्थामा। अब हामीले डेभलपमेन्ट लैजानु एकतिर बढाउनु छ, अर्कोतिर यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट गर्नु छ, यो सबै चिज एकैचोटि पर्दा यो सरकार अहिले जुन 5 वर्षको सरकारको समय छ त्यो समयमा चाहिएको धेरै रिजल्ट आउन सक्ने सम्भावना निकै नै कम छ। किनभने यता एडमिनिस्ट्रेटिभ इस्युज यति ठुलो हुँदै गइरहेको छ कि त्यसलाई एडजस्ट गर्नै सपना त धेरै ठुलो सपना देख्न पनि पर्छ, तर सपनाको साथसाथमा अघि पनि मैले भने सपनाको साथसाथमा फाइनेन्स पनि हुनुपर्छ।
सपना चाहिँ धेरै ठुलो देखाइएको छ,
सपना देख्न त ठुलो राम्रो हो कुरा हो, तर त्यसमा स्रोत
ठुलो सपना देख्नुपर्छ, तर हाम्रो रियालिटी पनि त बुझ्नु पर्यो नि त, होइन?
चाहियो। अब स्रोतको लागि चाहिँ नेपाल अब परिपक्व मुलुक हुन सक्नु पर्यो। हामीले चाहिँ नि समृद्ध नेपाल बनाउनको लागि नेपालमा विदेशी लगानी, विदेशबाट पुँजी ल्याउन सक्ने क्षमता कायम गर्न सक्नु पर्यो। आजको डेटमा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा हामीले जुन सिसिडी 80% राखेको छौँ, सम्पूर्ण ब्याङ्कको यो पुस मसान्तपछि सबै नै 88%, 78% जतिमा पुग्ने देखिन्छ भने अब त 80को हाराहारीमा पुग्छन्। त्यसपछि उनीहरूले लगानी गर्न सक्ने क्षमतै रहँदैन भने हामीसँग यहीँ भइरहेको इन्डस्ट्रियल युनिटलाई अथवा व्यक्तिगत मागलाई हामी राइज अफ मिडल क्लासको कारणले गर्दा भएको मागलाई त हामी पुरा गर्न सकिरहेको छैनौँ भने हाइड्रो पावर, एउटा ठुलो हाइड्रो पावर 10,000 मेगावाटको हाइड्रो पावर गर्नु पर्यो भने नेपालको पुँजी त पुग्दै पुग्दैन, हामीसँग सम्भवै छैन।
सक्दैनौँ भनेदेखि
त्यसकारण त्यो सपना देख्नु ठिक हो, तर के भने त्यसको लागि
तर अलिक परिपक्व सपना देखाइएन कि भन्ने कुरा चाहिँ हुनसक्छ।
त्योभन्दा पनि के हिसाबले भने हामीसँग जति स्रोत छ त्यो स्रोतलाई छर्नुभन्दा डिस्ट्रिब्युसन अफ वेल्थ भन्दा पनि के हुन्छ भने अब क्रिएसन अफ वेल्थमा जानु पर्यो।
एउटा ठुलो
त्यसलाई क्रिएट गर्नको लागि ठुल्ठुलो प्रोजेक्टहरूमा लैजानु पर्यो। 4वटा 5वटा प्रोजेक्ट बनाऊ जसमा चाहिँ हामीले सम्पूर्ण लगानी गरौँ, त्यो लगानी गरेपछि त्यसको प्रतिफल चाहिँ डिस्ट्रिब्युट गरौँ, त्यो हिसाबले जानु पर्यो। अहिलेको अवस्थामा हामीले 3 किलोमिटर बनाउने बाटो बनाउने पनि बजेटमा राख्छौँ भने हामी त्यो चाहिँ नि समृद्धिको बाटोमा लागेको होइन, हामी डिस्ट्रिब्युसनतर्फ लागेको हो। डिस्ट्रिब्युसन गरेर देश डेभलपमेन्ट चाहिँ हुँदैन।
त्यो चाहिँ कता कता कार्यकर्ता पोस्ने जस्तो मात्रै देखिएको छ।
त्यो पनि भनौँ अथवा चाहिँ आफ्नो भोट ब्याङ्कको लागि मेरो अर्कोचोटिको जित्ने कसरी भन्ने प्लानिङमा त्योमा गएको छ।
सस्तो लोकप्रियता,
तर मुलुक डेभलप गर्ने हो भने साँच्ची नै नेताले सेक्रिफाइस गर्नुपर्छ। मैले यो 5 वर्ष जितेँ, अर्को वर्ष नजित्न पनि सक्छु, तर के भने देशको समृद्धि विकास चाहिँ म गराउँछु, एउटा ठुलो एउटा प्रोजेक्टमा लाग्छु भन्ने भावना चाहिँ हुनु पर्यो। त्यो भावना चाहिँ हाम्रो लिडरमा कमी देखेको छु मैले, छैन त्यो देखेको छु,
त्यो भावना कसैमा पनि छैन। अहिले वर्तमान अवस्थामा भन्नुपर्दाखेरि स्टेक होल्डर जो चाहिँ अहिले गभर्मेन्टमा लिएर चाहिँ आफू नेतृत्व गरेर बस्नु भएको छ, चाहे त्यो केपी ओली होस् अथवा चाहिँ शेरबहादुर देउवा नै किन नहोस् अथवा चाहिँ पछिल्लो त अब अझै गभर्मेन्टमा नै फोकस हौँ, सो ले कुनै पनि किसिमको चाहिँ त्यस्तो भिजन दिन सकेको छैन, नेतृत्व दिन सकेको छैन।
त्यो पक्का हो। त्यो चाहिँ त्यसले गर्दा के देखियो भनेदेखि तपाईँको जब हामी 5 वर्षपछि कसरी जित्ने भन्ने हिसाबले प्लानिङ गर्छौँ त्यो भन्ने बित्तिकै समस्या हुन्छ।
यो अपरिपक्व व्यवहार, यो अपरिपक्व डिसिजनले पार्टी आफैलाई चाहिँ कता लान सक्छ?
होइन, जुन हाम्रो पार्टी एउटा पार्टी अथवा एउटा कुनै नेपाली भित्र भएका राजनीतिक पार्टीको कुरा नगरौँ, त्योभन्दा पनि हामीले देश कता लैजान्छौँ भनौँ।
एकदमै
हाम्रो देश चाहिँ नि हामीले देखेको छौँ, मैले जन्मेदेखिको मैले बुझेदेखिको दुईवटा कुरा, एउटा नेपालको पानीको बारेमा जलस्रोतको धनी देश भनिन्थ्यो, हरियो वन नेपालको धन भनिन्थ्यो। वन हामीले फडानी गऱ्यौँ, अब हामीले पानीलाई चाहिँ हामीले उपभोगै गरेनौँ, बग्न दियौँ भने दुइटै चिज हामीले अहिले म करिब करिब मैले आधा जिन्दगी बिताइसकेँ भने अब यो अझ आधा जिन्दगी यही क्राइसिस यसो भनौँ न, मैले 50 वर्ष लगभग मैले यही चिज सुनिरहेको छु, देखिरहेको छु भने मैले विश्वास कसरी गर्ने?
सधैँ हामी यही क्राइसिसमा हो त भन्ने चाहिँ एउटा मेजर क्वेसन होइन।
5 वर्षमा अल्लादिनको चिराग आउँछ भन्ने मैले कसरी विश्वास गर्ने? त्यो सम्भव त छैन। तर त्यो सम्भव ल्याउनको लागि मौका छ। नेपाल अहिले स्ट्राटेजिक हिसाबले विश्वको एउटा स्ट्राटेजिक पोइन्टमा छ, एकतिर चाइना एकतिर इन्डिया छ, त्योमा 2 अरब मान्छे दुईतिर छन्, तिनीहरूको लागि हामीले केही चिज दिन सक्यौँ, बन्न सक्यौँ।
एकतिर इन्डिया छ, एउटा हब बन्न सक्यौँ भनेर होइन।
हाम्रो नेपाल
एकदमै विगत धेरै समयदेखि हामी यसैको लागि चाहिँ एडभोकेट पनि गरिरहेका छौँ होइन। नेपाल र चाइनाको लागि अथवा इन्डिया र चाइनाको लागि चाहिँ नेपाल एउटा व्यापारिक हबको कुरा गरिरहेका छौँ, व्यापारिक हबको परिकल्पना गरिरहेका छौँ होइन। त्यसको सार्थकता छ भने किनभनेदेखि दुईटा एकदमै ठुलो इकोनोमिक जाइन्ट छ, दुईतिर बसेका छन्, उनीहरू आफै शक्ति सम्पन्न छ, शक्तिशाली छ भनेपछि why Nepal भन्ने क्वेसन त आउला नि।
यस्तो छ, तपाईँको कस्तो हुन्छ भने हामी सानो छौँ तर हामी सक्षम छौँ, हामीसँग रिसोर्सेस यति धेरै छ, हामीले नेचरलाई एक्सप्लोइट गर्न सकेको छैनौँ, हाम्रो नेचरले दिएको चिजलाई हामीले उपभोग गर्न सकेको छैनौँ। त्यो उपभोग गर्न सक्ने क्षमता भएका व्यक्ति उद्योगहरू दुवै देशमा छन्, हामीले तिनीहरूलाई किन नबोलाउने त भने उनीहरूले चाहिँ नि उनीहरूलाई लगानी गर्ने र ठाउँ चाहिरहेको छ। हामीले खालि के दिनु पर्यो भने हाम्रो कानुनी संरचना, हाम्रो पोलिटिकल हिसाबले चाहिँ उनीहरूलाई प्रोटेक्सन गरिदिनु पर्यो। सबै चिजबाट उनीहरूलाई विदेशी लगानीकर्तालाई प्रोटेक्सन गरिदिने, त्यो प्रोटेक्सन चाहिँ गाह्रो छ।
त्यो प्रोटेक्सन छैन।
हामी किन गाह्रो हामीलाई कस्तो देखिन्छ भनेदेखि हामी कहाँ कतिपय नीति नियमहरू यस्ता छन्, कतिपय कानुनी अवस्था यस्ता अडचनहरू छन् जसमा चाहिँ नि भनौँ एउटा कुनै इन्डस्ट्री गर्नु पर्यो, एउटा कुनै उद्योग धन्दाले स्वीकृति लिनु पर्यो भने 5, 6, 7 ठाउँमा गएर एउटै संस्थालाई उसले चाहिँ एप्रुभल लिनुपर्ने हुन्छ।
जस्तै उदाहरण अलिकति
एप्रुभल प्रोसेस पनि के भने त्यो एप्रुभल प्रोसेसको चरणहरू थुप्रो छ। अरू देशमा कस्तो हुन्छ भने एउटै ठाउँबाट एउटै संस्थाले धेरै चिजमा सुविधा दिइन्छ र त्यहाँ लगानीकर्ताहरू तुरुन्त आउँछन्। त्यसबाहेक पनि तपाईँले हेर्नुहुन्छ भने यहाँको स्टार्ट गरिसकेपछि प्रशासनिक झन्झटहरू थुप्रा छन्, विभिन्न नीति नियम चेन्ज भइरहन्छन्, त्यो कन्टिन्यू भएर बसिरहँदैनन्। त्यो अवस्थामा पनि कस्तो देखिन्छ भने न हामीले नीतिगत स्थायित्व दिन सकेको छौँ, न हामीले चाहिँ नि एडमिनिस्ट्रेटिभ सजिलो गरिदिन सकेको छौँ।
त्यो सजिलोको नाममा एउटा क्वेसन चाहिँ के पनि आउँदो रहेछ भनेदेखि जो चाहिँ यहाँ आइरहेका छन्, लगानीकर्ताहरू आइरहेका छन्, उनीहरूले आफै पनि आफ्नो स्वार्थ पूर्ति मात्रै गरिरहेका छन्, डेभलपमेन्टका कुराहरू गरेर भनिरहेका छन्। सायद त्यो कारणले गर्दाखेरि पनि अलिकति ड्रब्याक्स अथवा चाहिँ डिरेल भएको हो कि।
अनि यस्तो छ, तपाईँ व्यापार व्यवसाय गर्नेले आफ्नो जहाँ व्यापार गरिन्छ त्यहाँनिर नाफा खोजिन्छ।
नाफा नखोजिकन व्यापार कहीँ पनि हुँदैन। कसैले पनि नेपालमा आएर च्यारिटी गर्छु, पैसा बाँड्छु भनेर आउँदैन, उसले केही कमाउनै भनेर आउँछ। त्यो कमाउनको कारणले उसले कतिलाई रोजगारी दिएको छ, कतिलाई टेक्नोलोजिकल सपोर्ट गरेको छ, कतिलाई के चिज गर्यो भन्ने त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
त्यो त फेरि उनीहरूले, मैले भन्न खोजेको उनीहरूले पनि आफ्नो किसिमको चाहिँ टर्म्स एन्ड कन्डिसन हामीसँग फाल्छ नि त होइन?
त्यो त
यहाँको म्यान पावर युज नगर्ने अथवा चाहिँ उतैबाट ल्याउने लगायतका कुराहरू पनि त गरिरहेछ नि।
यस्तो छ, तपाईँले हेर्नुहुन्छ भने
यो पनि त कता कता नाजायज कुराहरू हो कि भन्ने पनि हुँदो रहेछ।
होइन, तपाईँले अहिले त्यसमा के हेर्नुहोस् भने अधिकांश नेपालमा लगानी भएका, विदेशी लगानी भएका इन्डस्ट्रीको एनालाइसिस गर्नुभयो भने 90% भन्दा बढी बाहिरका कर्मचारी नेपालकै कर्मचारी छन्। जम्मा 5-10% मात्रै बाहिरका कर्मचारी छन्। त्यस कारण बाहिरको कर्मचारी ल्याएर काम गरेको छ भन्नु चाहिँ त्यो जायज कुरा होइन। यहाँ सम्पूर्ण हेर्नुहोस् न, चाहे त्यो ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, चाहे टेलिकम सेक्टरमा हेर्नुहोस्, चाहे यो हाम्रो प्रडक्सन सेक्टरमा, जुनसुकै सेक्टरमा पनि हेर्नु भने जहाँनिर स्किल एकदम हाइली स्किल म्यान पावर चाहिन्छ, यदि नेपालमा एभाइलेबल छैन भने विदेशी संस्थाले त्यसलाई इम्प्लोइ गर्नु एउटा साधारण कुरा हो।
इन्फ्रास्ट्रक्चर
तर अधिकांश नेपाली नै जनतालाई लगाएका छन्, त्यसमा डराउनु पर्ने हुँदैन। हामीले कहाँ केमा हामीलाई डर हुन्छ भनेदेखि हामीले जुन किसिमको हामीले सहयोग दिनुपर्ने हो, हामीले जुन किसिमको नीतिगत व्यवहारिक सहयोग सरकारतर्फबाट गर्नुपर्ने त्यो चाहिँ नभइरहेको अवस्था छ।
यो अहिलेसम्म यो दुई तिहाईले पनि त्यो चाहिँ दिन सकेको छैन, प्रेजेन्ट गभर्मेन्टले पनि यो दिन सकेको छैन।
सम्भव त्यो दिएको छैन, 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 छैन।
अब के त, अबको बाटो के हुनुपर्छ? एकदमै पोइन्टमा, दुई तिनवटा पोइन्टमा, किनभने हामी समयको अन्त्यतिर छौँ।
अबको बाटो के छ भन्दाखेरि यदि नेपाललाई साँच्ची नै विकसित र प्रस्परस अथवा समृद्ध नेपाल बनाउने हो भने नेपालको आर्थिक नीति, प्रशासनिक नीति र कानुनी नीति तिनटैलाई सबल बनाउनु पर्यो र कानुनी राज्य हो भन्ने कुरा चाहिँ एउटा नेपाल सरकारले जनतालाई अथवा विदेशी लगानीकर्तालाई विश्वास दिलाउन सक्नु पर्यो। अहिले नेपाललाई अलिकति केही हद विभिन्न कारणले गर्दा नेपालमा कानुनको चाहिने पालना प्रपरली हुन्छ कि हुँदैन भन्ने कुरा डाउट छ। जहाँनिर कानुनी राज्य नभएको कुरा देखिन्छ त्यो ठाउँमा लगानीकर्ताहरू डराउँछन्। यो अवस्थामा कानुनी सुधार चाहिँ निकै ठुलो छ।
हजुर Sonal sir, thank you very much, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद छ।
हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनु भएकोमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।